गुरुले पनि लिएन, मैले त्यसै गुरुबाले माया गरेर सिकाएँ, म पनि आएको सबैले त्यसै माया गरेर सिकाउँछु। यिनीहरूले दिए पनि मलाई पर्दैन भन्ने। नमस्कार, म सङ्गीतकार मोहन प्रसाद जोशी। यो बाजा सरोड हो, यो नेलले बजाउँछ, यो नङले बजाउने बाजा हो, नङले। म बच्चादेखि कृष्ण मन्दिरमा मेरो मामा त्यहाँको पुजारी भएको हुनाले मलाई सङ्गीतमा धेरै त्यहाँको भजन गाउने त्यो हिसाबले म त्यहाँदेखि गुरु वाद्य सङ्गीत शिरोमणि उहाँ पनि आउनुभएछ। मेरो मामा पुजारीले मेरो भान्जालाई पनि वस्ताद गर्ने भनेर गुरु कहाँ पठाइदिएर आज म त्यसैबाट मेरो 2013 सालमा रेडियो नेपालमा बसेँ। त्यहाँ मेरो गुरु नै त्यहाँको सङ्गीत प्रबन्धक बालकृष्णसम्म त्यहाँको डाइरेक्टर थियो 2007 सालदेखिको है, म 13 सालमा पुगेको। अनि त्यहाँको माहौल हाम्रो गुरुले अर्केस्ट्रा सिकाउनुहुन्छ, तट वितट सुशील अनबद्ध घन भनेको क्लारिनेट, इसराज, सारङ्गी, बाँसुरी, सरोड, सितार सबै हरेक सोमबार सोमबार प्रसार हुन्थ्यो त्यो। अहिले त्यो पहिला श्री पाँच महान बानीमा बजाउँथ्यो, अहिले त्यो बन्द भएर त्यो आजभोलि त्यसको छैन। शास्त्रीय सङ्गीत सम्पूर्ण सङ्गीतको मूल आधार शास्त्रीय सङ्गीत हाम्रो गुरुले पालामा ओमकारनाथलाई सिकाए, बडे गुलाम अली खाँ, यिनीहरू सब कलाकारलाई रेडियो नेपालमा गुरुले सिकाएको थियो है। त्यो भएर हिस्ट्री पनि धेरै गाह्रो। अहिले त्यो कलाकार सबै स्वर्गीय भएछ। अहिले उहाँहरू नभए उहाँहरूको सुन्दर क्रियाकलाप त हामी सँगै बसेर हेर्नु पाएछ, सुन्नु पाएछ नि। म उहाँहरूप्रतिको धेरै चिन्तन मनन सम्झिरहन्छु। उहाँको उसबाट हामी यति समूह विश्वव्याप्त घुम्न पायो, उहाँको महिमा अपरम्पार। म सिक्न जाँदाखेरि हाम्रो गुरुले मलाई इसराज बजाऊ भनेर गुरुहरू यता सानो कोठामा मलाई बैठकमा राखे, इसराजमा एउटा सामान्य रेट लगाएको। त्यो बेला त्यहाँ 12 बजेको टाइम होला खाना खाएर हाम्रो गुरुको फेरि 5 बजे रेडियोमा हाजिर हुनुपर्छ। 5 बजेसम्म मलाई एउटा सामान्य रेट लगाएर गुरुले के भन्नुभयो, ए तिमीलाई सिकाएको पनि बिर्स्यो, उल्टा 1 रुपियाँ दाम त्यो बेलाको मलाई ल भनेर दियो। म पनि के थाहा है, गुरुले खल्तीबाट झिकेर दियो। अनि गुरु रेडियो नेपालमा जानुभयो। अनि त्यसपछि मलाई सरोड सिकाउनु भयो, लास्टमा जलतरङ्ग सिकायो। आज गुरुले जस्तै सिकायो मैले पनि त्यही धेरै बच्चाहरूलाई सिकाउनु पाएँ। शुभ अवसर यिनीहरू पनि धेरै ठाउँ ठाउँमा पुग्यो। अहिले त्यसै पेसावर भएर यिनीहरूको जीविका चलाइरहेको, देश विदेश पनि सबै घुम्न पनि यिनीहरूको शुभ अवसर मिल्यो। हाम्रो बाह्रमास हाम्रो नेपालको सबै देश विदेशमा प्रचार प्रसार गर्नु पायो नि, त्यो एउटा ठुलो महान म गौरव सम्झन्छु बच्चाहरूले गरेको। मेरो गुरु वाद्य सङ्गीत शिरोमणि गणेशलाल 2007 साल हुँदाखेरि मेरो गुरुलाई वाद्य सङ्गीत प्रबन्धक बालकृष्ण सम त्यहाँको डाइरेक्टर हुन्थ्यो, चैत 20 गतेको यो। त्यो हाम्रो गुरुले त्यहाँदेखि वृन्दावन, सितार, सरोड, भायोलिन, इसराज, ट्रम्पेटदेखि सबै 20-22 जना ग्रुप थियो पहिले बज्छ त्यो अर्केस्ट्रा। आजभोलि त्यो अर्केस्ट्रा बज रेडियो नेपालै हराइसक्यो, छैन। गुरुबा भएसम्म त्यो बजेको थियो। 4 सालदेखि गुरुबा 21 सालमा रिटायर भयो। अनि स्वर्गीय 27 सालमा स्वर्गीय हुनुभयो उहाँ। अहिले त्यो अर्केस्ट्रा हामी अलिअलि गरिरहन्छौँ। त्यो अर्केस्ट्राको त्यो सामग्री जोड्ने पनि धेरै गाह्रो है। त्यो बेला त गभर्मेन्टले तलब खाएको हुनाले मात्रै यिनीहरूले सबै सम्भव भयो। आजभोलि अर्केस्ट्रा गर्नुलाई धेरै गाह्रो। मैले पनि अर्केस्ट्रा गरौँ भन्ने प्रयास गरेँ, तैपनि मलाई त्यति सुअवसर मिलेको छैन। कोही आउने कोही नआउने, सितार सरोद भायोलिन जलतरङ्ग सबै मिलेर 20-22 जनाको ग्रुप होइन। मैले अहिलेसम्म प्रयास गरिरहेको छु, त्यो मार्नु हुँदैन कि हाम्रो देशको गौरव हो त्यो अर्केस्ट्रा भनेको, देशको पहिचान। उहाँ 7 सालमा बिफरबाट आँखा गुमाउनु भयो उहाँले। तैपनि उहाँले निरन्तर सङ्गीतमा लागेर आँखा नभए पनि धेरै शिष्यहरू तयार पार्यो। उहाँकै छत्रछायामा हामी अभी उहाँको धेरै हजारौँ चेला भइसक्यो, इन्डिया कलाकार सिकाउन जान्छ। उहाँ अति विशेष श्रेणी अति विद्वान मान्छे हुनुहुन्छ, गड गिफ्ट। हाम्रो चाउनलाई आउँदाखेरि गुरुले 16वटा तबला तरङ्ग बजाउँदाखेरि चाउनलाईले महेन्द्र लगाएको माला अहिले फोटो यहाँ छ, उतारेर गुरुलाई लगाइदिनु भयो। तपाईँ मानिस होइन, तपाईँ भगवान् भनेर गुरुलाई अङ्माल गर्यो। त्यसले चाइनिज भाषा चाचिस एकजना मान्छेले पनि तपाईँ भगवान्, तपाईँ मान्छे होइन। त्यस्तै नेहरूले पनि हाम्रो गुरुलाई हातमाथि हात मिलाएर आँखा नदिएको है। गणेशलाल आपने बहुत अच्छा काम किया। त्यत्रो पार्नु नगरेर हाम्रो गुरुले 16वटा 12 मास बजेर देखाउनु सबै चकित पारिदिनु भयो।
एकैचोटि।
अहिले हाम्रो उहाँकै छत्रछायामा चेलाहरू छ है। त्यो बेला म 13 वर्ष हुँदाखेरि गुरुबा 50-55 वर्ष भयो होला।
हजुरले 13 वर्षदेखिको आफ्नो सङ्गीत।
13 वर्षमा गुरुबा 55 वर्ष होला। उहाँ आँखा देख्नु हुँदैन, इन्भिजिबल आँखा छ। नत्र कसरी सितार सरोद भारतमा गएर सिकाउन जाने उहाँ, नेपाल मात्रै होइन। हाम्रो कुरो त्यहाँ प्रबन्धक हुँदाखेरि बिस्मिल्ला खाँ सबैले यहाँ बोलायो। ओमकारनाथ हाम्रो गुरुको एउटै गुरु भाइ हो। गुरु यहाँ पनि सिक्यो, त्यहाँ भारतमा पनि सिक्न जाँदाखेरि हाम्रो गुरुलाई के भन्यो, गणेशलाल तुमको क्या सिकाना, तुमसे सिक्ना परेगा भनेको त्यहाँको कलाकारहरूले। हाम्रो गुरुलाई त सबै आउँछ, हाम्रो 12 मास सबै बजाउँदाखेरि हाम्रो गुरुलाई सिकाउनु, गुरुले त्यहाँको पनि हामी माहौल हेर्नुपर्छ, अलिक सिकौँ भने गुरुले सिकाइदिने, कसैले आँट गरेन कि। गुरु गड गिफ्ट हो भगवान्को, नत्र उहाँकै छत्रछायामा सबै जति अहिले चेलाहरू छ उहाँकै चेलाहरू, सितार सरोद क्लाउन सबै गुरुकै। मेरो गुरुले 5वटा हार्मोनियम एकैसाथ बजाउनुहुन्छ, दुईवटा हात, दुईवटा के भन्छ यसलाई, कुइनो, एउटा नाकले कुइनो गरेर नाकले पनि बजाउनु, इटला पनि उठाउनु पर्ने। मैले इन्टरभ्यूमा लेखिदिएको छु गुरुले अब हाम्रै प्रति समान गुरुलाई त्यो गर्ने त मामुली है, साधारण 16वटा तबला बजाएर सबै मान्छे त्यहाँ टोलको मान्छे आएर चकित हुन्छ, कहिले गुरुले बजाउँछ भने सुन्दा त्यहाँ कुरेर बसेर हुन्छ। त्यो एउटा विशेषता भयो हाम्रो गुरुको। गुरुबाले सबैले अब सुर बेसुर ठिक त्यो पोजिसन राखेको, एक थोपो पानी नपुगेको, अलिकति पानी राख, अब त्यो अलिकति मिला, अलिकति म जस्तो हाम्रो चेलीहरूलाई म सिकाउँछु, one turn here it makes different, only बोलाउने one drop of water जलतरङ्ग। सुरमाथि सुर कति गाह्रो छ। सुर भनेको ईश्वर भनेको सुर, जसले ईश्वर चिन्छ सुर चाहिँ त्यसलाई केही छैन, पर्फेक्सन, त्यसलाई आनन्द। किन म चिन्छु अनि मलाई जहिले पनि आनन्दै आनन्दै, तिम्रो चेलाहरू आएपछि छन् आनन्द, हर बखत आनन्द, मलाई बोर भनेकै छैन। सुरको महिमा अपरम्पार हो कि। सुर कहाँबाट आयो? सुरु यति सुरुटी अपान वायु अग्नि धातुको सुरु, सुन्नु मात्रै, सुरबाट स्वर आयो, स्वरबाट शब्द आयो, शब्द भएको विश्व ब्रह्माण्ड विश्व भाषा लिएपछि सबै सङ्गीतभित्र नै पर्छ है। गुरुबाले त मलाई धेरै माया गर्नुहुन्छ है। दरबारमा ठाउँ ठाउँमा लिएर जाने गुरुबासँगै मैले हात समातेर लानु परेको हुनाले मेरो पनि भाग्य ठान्छु म, नत्र म कहाँ दरबार पुग्ने, कहाँ पुग्ने। अनि गुरुबाले त्यो ठाउँ ठाउँमा दरबार यिनले सिकाउने, म सबै हेर्नु मौका पायो। गुरुबालाई सबैले वस्ताजी वस्ताजी, उहाँ त सुरदास भन्नुहुन्छ है। गुरुबाले सुरदास भन्ने मन पर्दैन, वस्ताजी भने ए सुरदासजी भने एक दुईजना थानहरूले सुरदासजी भन्थ्यो, बा रिसाउँछ सुरदास भनेपछि गुरुलाई नि।
मान्छेहरूले हेर्थे।
हजुरको कस्तो थियो त्यति बेला?
त्यो बेला उस्तादहरू धेरै, मेरो गुरुको सबभन्दा पहिला कुमारलाल थियो, अनि कृष्णनारायण, जल्यासानन्द, राजा उपाध्याय सब, अनि म। अनि सबै मान्छे कलाकार कम भएको, हामीले जहाँ गए पनि हेरिरहन्छ क्या मान्छेहरूले, कलाकार कम छ है। ठाउँ ठाउँमा प्रोग्राम हुँदाखेरि मान्छे जमघट हुन्छ। आजभोलि त थुप्रो मान्छे भिड भएको हुनाले सङ्गीतको कार्यक्रमलाई पनि धेरै गाह्रो हुन्छ, सुन्ने मान्छे कम छ आजभोलि। शास्त्र भनेको नियमबद्ध 60वटा सुरमा 12वटा सुरमा लाखौँ लाख कसरी राग बन्यो? पूर्वाङ्ग उत्तराङ्ग छ सारेगामा परनिसा है। कृष्ण मात्रै भनेर वृन्दावन कृष्ण पनि कृष्ण, यहाँ पनि कृष्ण हुन्छ, कति बाउ फरक हुन्छ, आमा फरक हुन्छ, टोल फरक हुन्छ। शास्त्रीय सङ्गीत पनि त्यही, हेरेको 60मा आमा बाउ फरक हुन्छ, राग रागिनी। शास्त्रीय सङ्गीतको महिमा अपरम्पार छ। त्यही तिनवटा उदात्त भनेको माथिको सुर, अनुदात्त स्वर भने बिचको, ती तिनवटा सुरबाट 60वटा निस्क्यो सप्त सुर। सप्तबाट बिक्री गरेर जम्मा 12वटा सुर निस्क्यो। है, त्यो 12वटा सुर विश्व ब्रह्माण्डमा त्यही हो अहिले चलिरहेको। त्यो 12वटा भन्दा छैन, 22 श्रुति सुर। श्रुति धेरै गाह्रो सुर। पहिले म फिल्म गीत सबै बजाउने बच्चादेखि। अनि जब शास्त्रीय सङ्गीत गुरुकहाँ गएपछि शास्त्रीय सङ्गीतको महिमा यत्रो रहेछ बा। हाम्रो गुरुले मल्हार गाएको थियो दिउँसो, ल सबै ढोका बन्द गर, मल्हार गाए म पनि धनी न गर्दाखेरि साँझै बाहिर बिजुली बढ्ने के भन्छ त्यहाँ घन्न घन्न आउँछ नि, के भन्छ?
गुरुको पछाडि बसेछु।
त्यहाँ बादल बढे जस्तो त्यो हावा बढा चले जस्तो त्यो गुरुबाले गाउँदाखेरि त्यस्तो हामीले फिलिङ भइरह्यो, ओहो कत्रो पानी परेको बाबा, हावा पनि लागेको जस्तो। पछि एक घन्टापछि ल अब तिमीहरू जाऊ म आराम लिन्छु, यसो पानीमा कसरी जाने त बा भन्दाखेरि झ्याल खोल भए झ्याल खोल्दाखेरि नेवार घामै लागेको छ बा। त्यो गाउँदाखेरि यस्तो फिलिङ पारे हो। सङ्गीतको महिमा अपरम्पार पनि त्यहाँदेखि मैले महसुस गरेँ। ओहो, यो अहिले शास्त्रीय सङ्गीत कलानिधि हाम्रोले नै शास्त्रीय सङ्गीतको स्कुल खोल्नु पऱ्यो भने 20 सालमा स्थापना भएको त्यो बेला। पहिलाको कलानिधि अरू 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 सङ्गीत सिकाउने धेरै भयो नि। फर्स्ट सुरु 20 सालमा स्थापना भएको कलानिधि हो। त्यो अहिले डायमन्ड जुब्ली पनि भइसक्यो होला है। शास्त्रीय सङ्गीतमा धेरै मिहिनेत गर्नु परेको हुनाले मान्छेले बोर हुनु एकैचोटि 1-2 घन्टा सिकाएर आनन्द लिनु खोज्छ कि गिटार 1-2 महिना सिक्नु पऱ्यो भने त्यो 1-2 महिना कोट चार त्यसो क्षणिक आनन्द लिन्छ। यो शास्त्रीय सङ्गीतमा परमानन्द प्राप्त हुन्छ, आनन्द परमानन्द। शास्त्रीय सङ्गीतको महिमा अपरम्पार छ। किन त्यसमा लागेको मान्छेको जिन्दगी लाइफ टाइम एचिभमेन्ट गरेर धेरै भारतको कलाकार हो। अब अरू नभनौँ बिस्मिल्ला खाँ है, हाम्रो घरमा पनि मेरो मामा त्यहाँ कान्छा बाजेको घर त्यहीँ छ, रातभरिभरि बजाउँछ त्यसले मन्दिरमा। अहिले विश्वमा उसको घर सानै छ, सानो, हामी उसलाई अलिक माया लागेर अब बिस्मिल्ला खाँको सबै धुन उसले सहनाईदेखि सबैमा उसको धुन नभएकै छैन, छ उसको सहनाई सबै उसले बजाएको। हामी अलिकति खर्च पनि दिउँ उसलाई, अलिकति माया गरौँ भनेर जाँदाखेरि त्यो मद्रासमा गएको छ, उस छोरासँग त्यहाँ प्रोग्राममा बोलाएको रहेछ। अनि घरमा राजा प्रधानमन्त्रीसँग बसेको फोटो सबै हेरेर आएँ। अब उसलाई लगेको के थियो अलिअलि त्यो बेला अब मैले भेट्नु नपाएको अभाग्य भयो म। हामी त्यत्रो महान कलाकारको पनि यस्तो सानो घर लिएर विश्व भारतको नाउँ उठाउने बिस्मिल्ला हो, विश्वमा चिनाउने त्यस्तो मान्छेको सरकारले एउटा घर, त्यत्रो कलाकार रविशङ्कर भयो, त्यो भयो, यिनीहरूको शिरोमणि कलाकारहरू। रविशङ्करको के के थाहा छैन, अब म त नजिक भएको हुनाले उसको त सबै थाहा छ। गभर्मेन्ट त्यति वास्ता नगरेको जस्तो लाग्यो कि त्यो हाम्रो मात्रै कुरा हो, त्यो गर्नुपर्ने हो। साहित्य सङ्गीत कला नि देशको मुखरा हो, देशको पहिचान। जहाँ साहित्य सङ्गीत कला नभए म दुई चार मुलुक घुमेँ, त्यहाँ मैले पर्फर्म गरिरहेको, त्यहाँ त कान खुसी कुरा गरिरहन्छ। मैले पनि पहिले गफ नै सक्यौँ, अनि पछि बजाउनु पनि त्यहाँको मान्छे यति लाज लाग्यो कि अनि पछि बजाउँदाखेरि यिनीहरूले कान खुसी गरेन कि बिचैमा रोकिदिएको। पहिले त्यहाँ यहाँ गफ सकेको छैन, पछि पर्फर्म गर्नु। मैले यसो हेरेँ, म 13 सालमा रेडियो नेपालमा प्रवेश गरेको थियो है। अनि तपाईँ के के बाजा बजाउने भन्दा मैले त अब गुरुबाले सबै सिकाएको, पियानोदेखि लिएर म यहाँ रेडियो नेपालमा भएको बाजा सबै बजाउन सक्छु भन्ने। त्यो लोकसेवा अफिसरहरू यसो त्यो बेला पञ्चायतको टाइम, पञ्चायतको अफिसर यिनीहरूले मेरो मुख यसो हेरेछ, ल बजाऊ त्यो पियानो भन्यो। त्यो त म सानोमा खाएको म है, 16 वर्षमा 21 वर्ष भनेर, किनभने बा स्वर्गीय भयो 15 सालमा, दुःख भयो। पियानो पनि बजाउने, सितार सुर बजाउने, ए क्या हो हे उस्ताद, मेरो गुरु पनि हुन्छ, यसले सबै अब मेरो पछि सबै उसैलाई दिएर जाने, सबै बनाउँछ यसले भन्दाखेरि यिनीहरू त चकित भएछ। अब मलाई चाहिँ बच्चाको जस्तो केही न केही म सबै बजाउन आउँछ भन्ने हो, यिनीहरूले अलिक हो कि होइन जस्तो लागेर बजाउन लाग्यो। मैले सबै बजाउन देखेँ।
अनि कति वर्षसम्म गरिसक्यो हजुरले रेडियो नेपालमा?
20 सालदेखि 50 सालमा म त्यहाँ रिटायर भएँ। अहिले कलानिधि, त्यहाँबाट रिटायर भएपछि म कलानिधिको म प्राचार्य प्रधानाचार्य, त्यहाँ पनि म 30-32 वर्ष अहिलेसम्म काम गरिरहेको छु। त्यहाँ 30 वर्ष, त्यहाँ 32 वर्ष हो। किनभने सङ्गीतलाई किन छोडौँ, गुरु भएपछि यिनीलाई अलिक कन्ट्रोल हुन्छ भनेर म अहिलेसम्म गइरहेछु। कलानिधिको प्रिन्सिपल भएर मैले किनभने कलाकारलाई उठाउनुपर्छ, म तलब सलब बेतलब काम गरेको म।
रेडियो नेपालमा चाहिँ हजुर के काम गरिरहन्थ्यो त्यहाँ चाहिँ?
त्यहाँ सरोद, पहिला नासो सरोद थियो भनौँ भन्दाखेरि नारायण गोपालको बा आशु गोपाल, अनन्तमान, यिनीहरू सबै हामी साथीभाइ थियो। चेतनाथ शर्मा, नारायण प्रसाद तन्नुकार, म सरोदबाट कोही सितारबाट कोही भोकल। अब 50 सालमा रिटायर भएँ। त्यहाँबाट मलाई कलानिधि महाविद्यालयमा बोलायो। त्यहाँ एकैचोटि मलाई प्रिन्सिपलमा राखिदियो, प्राचार्य। त्यहाँ पनि म 30-32 वर्ष भयो अहिलेसम्म काम गरेँ। किनभने सङ्गीतलाई मास्नु हुँदैन, सङ्गीत हाम्रो देशको मुखरा गौरव भनेर मैले अहिलेसम्म चलाइरहेको छु त्यहाँ। अहिले म प्रिन्सिपलको नाता छु। म विदेशीहरू यिनीहरूसँग त्यसो गुरु, हाम्रो नेपाली मान्छेहरूले पैसा कसैले के हुन्छ कसैले त्यसै कारण मैले गुरुले पनि लिएन, मैले त्यसै गुरुबाले माया गरेर सिकाएँ। म पनि आएको सबैले त्यसै माया गरेर सिकाउँछ। यिनीहरूले दिए पनि मलाई पर्दैन भन्ने, किनभने गुरुबाले नलिएको भनेर म पनि लिँदैन भन्ने मेरो विचार कि गुरुबाले जे गर्छ उसको शरणमा जाने है। उसलाई गुरुबाले हामीले खर्च चाहिन्छ भने दिन्थ्यो गुरुबाले। म अहिले त दुईजना विद्यार्थीहरू यहीँ छ, एउटालाई सितार एउटालाई सरोद। सितार पनि तट बाजा हो, कसैले बितट भनेको रेट्ने, सुशिर भनेको हावाले कराउने सर्ने, अनबद्ध भनेको छालाले मोलेको तबला, खी ठेमे, घन भनेको जसो जलतरङ, प्यानो, यहाँ हो जम्मा वादन 4-5 प्रकारको हुन्छ। तट बितट सुशिर अनबद्ध घन, त्यो बुझ्नुपर्छ कि। अहिले तट बाजा सितार हो, सरोद हो, गिटार हो, बिटट भनेको रेट्ने बाजा हो, सुशिर हावाले बाँसुरी हो, अनबद्ध तबला खी घन जलतरङ प्यानो। अब चेला भनेको सिक्न आएको मान्छेले त यसलाई उठान गर्ने, संरक्षण सम्वरण गर्ने मेरो दायित्व हो। अब मेरो घरमा बिहान आएर बेर 6-7 बजीसम्म बजाएको बजाइ 8-10 घन्टा बजाएर जानेहरू छन्। त्यस्तो मान्छे अहिले सन्तोष भयो, सुरेश भयो, जीवन आले भयो, अहिले यिनीहरूकै छ, मिलेन भयो, जहाँ पनि यिनीहरूकै पर्फर्म हुन्छ, धेरै यिनीहरूको प्र्याक्टिस। एउटा श्रवण जोशी अहिले जापानमा छ, उसको म्युजिक ब्यान्डै छ, सितार वादक। अब तेजवती ज्योतिहरू गायन चेलाहरू पनि छन् मेरो।
भएको छ? अनि
छैन छैन छैन, त्यसो भन्दैन, त्यसो कहिले पनि भन्दैन म। मेरो कामै सिकाउने हो, प्रमोट गर्ने हो। Our culture, anyhow we have to promote, preserve our culture. त्यही नै देशको धन मुखरा हो। किन म सिकाउने काम मेरो कामै त्यो हो, जति सिकाउन आयो मेरो त्यति हो।
भनेर
सक्छ सक्छ। एउटा 82 वर्षको बुढो आएछ, केशव दाई हो, ऊ अहिले पनि हुनुहुन्छ उहाँ, अहिले 90-95 भयो होला। ए मोहन भाइ, म पनि सिक्ने इच्छा छ भन्यो। त्यसको हातमा मेरो त्यहाँ ढोका मुनि बसिरहेको छ चिया एउटा, यो के ल्याएको भने मोहन भाइसँग सिकेर यो गुरु दक्षिणा ल्याएको भन्ने। सक्ला भने कति वर्ष? 82 वर्ष। हे त्यो बच्चै हो 82 भनेको, 100 वर्षसम्म त के भने यो कलाकार 100।
अनि सितार सरोद सिकाइदिएँ मैले, अहिले बजाउँछ बा त्यसले। त्यसमा बच्चा ठुलो भनेको छैन, जस्तै आत्मबल बलियो हुन्छ उसले जे पनि गर्नु सक्ने रहेछ। मेरो यो अनुभव हो। त्यसले पनि बजाइदियो बा। 82 वर्षमा अहिले 95 97 अहिलेसम्म बजाइरहन्छ, नातिहरूलाई सुनाइरहन्छ। त्यो गड गिफ्ट, ईश्वर कृपा भनेको त्यसलाई पनि दिन्छ। हामी प्रयास गरिराख्नुपर्छ, ईश्वरको कृपा जब आउँछ त्यसलाई सबै नहुने त कुरै छैन। त्यसमा मैले अनुभव ठुलो, मेरो अनुभवले मैले देखेको कि धेरै अब 13 वर्षदेखि लिएर अहिले 81 वर्षसम्म भइसक्यो, मेरो अनुभव छ नि है। ए यसो यसो रहेछ सङ्गीतको विषयमा म त्यसैमा विविध ठाउँमा रेडियो नेपाल मात्रै होइन, त्यो म अहिलेसम्म छ लाइफ टाइम एचिभमेन्ट है। गुरुले के अब सङ्गीतमा नामर्द हुनु हुँदैन, जहाँ गए पनि अहिले फुर्ती साथ बजाउनुपर्छ, गाउनुपर्छ। गुरुले भनेको त्यही हो, नामर्द हुनु हुँदैन, जहाँ पनि अघि बढ्नुपर्छ। मेरो चेलामा एउटा सुरेश भन्ने सेतो मान्छे छ नि, यहीँ छ, ऊ अरू सँगै सिकाएको, म अलि जानेपछि मात्रै बजाउने दाइ भन्यो। अनि त्यो सुरेश कस्तो छ भने, दाइ म अन्त जाँदा पहिले म एउटा बजाएर जाउँ भन्छ, उसको एक्टिभ छ नि। अहिले त्यो सुरेश कहाँ पुगेछ, त्यो पछि भनेको पछि नै गएछ, त्यो पछि गरौँला भन्ने मान्छे पो छ नि। हो, त्यो आत्मबल उसले अन्त पनि जानुपर्छ भने ल बजा। अहिले नेपाल सर्वश्रेष्ठ त्यो सरोद वादकमा घन्टौँ घन्टौँ बसेको पुग्छ। मलाई त्यो गौरव लाग्यो, त्यो बच्चाहरूले ओ चारसँग बसेर सुनाउँछ। बेलायतको राज अहिले त राजै भयो है, त्यो फोटो त्यहीँ छ नि। ओ राज वीरेन्द्र यिनीहरूलाई किङकहरू वस्ताजहरू चेलाहरू मैले गौरव पाएको। झन् यहाँको मात्रै होइन कि त्यहाँ माथिसम्म तलदेखि माथिसम्म यिनीहरू पुगेको हुनाले मलाई गौरव लाग्यो, ए मैले सिकाएको त यिनीहरू त्यहाँसम्म पुगेछ। अब यिनीहरूको चेलाहरूले फ्युजन गरेर देश विदेश अमेरिका ठाउँ ठाउँमा सबै पुगिसक्यो। त्यो स्टार बजाउने सन्तोष भयो, सुरेश, यिनीहरूको चेलामाथि चेलाहरूले फ्युजन गरेर धेरै ठाउँमा मैले प्रत्यक्ष देखेको पनि छु। अहिलेसम्म धेरै यिनीहरूको कति चेला छ मैले थाहा छैन, मलाई भन्दैन कि यिनीहरू पनि गुरु तिम्रो चेलाहरूले नल्याउ भने गुरु पूर्णिमाको दिनमा आउँछ। यिनीहरूको चेला चेली धेरै यिनीहरूले कलामा उठान गरेको देखेर मलाई आनन्द लाग्यो। बा सच्चा देशभक्त जवान बच्चाहरू मेरो चेलाहरू साहित्य सङ्गीत कलाले यति माया गरेर सिकाउने मैले अरू देखेन कि। मैले अघि भने नि, सुरेश सरोद हो, श्रवण जोशी सेतार भयो, अहिले त्यो जापानको त्यहीँ डाक्टर गरेर त्यहाँ धेरै उसको ब्यान्ड पनि छ। सन्तोष इसराज अहिले ऊ पनि थाइल्यान्ड ठाउँ ठाउँमा उनको त्यहाँ संस्था छ। अनि मिलेन लास्ट सिकाएको त्यो भायोलिन अहिले यिनीहरू तिन चारजनाले हरेक ठाउँ ठाउँमा महफिलमा उठान गरेको म देख्दाखेरि मलाई खुसी लागेछ। यो कहिले पनि नओइलिने फुल भयो कि, कहिले पनि नओइलिने, विश्वमा छर्क्यो।
कुन राग अथवा के बजाउन चाहनुहुन्छ अहिलेको लास्ट?
म त हाम्रो बाह्र मास छ नि, त्यो बाह्र मास पनि हरेक महिनामा फुल पनि फुल्ने। त्यो बेलाको पुर्खाको मान्छेले वैशाखमा जेठ, असार, श्रावण, भाद्र, आश्विन, कार्तिक, मङ्सिर, पुसमा राग पनि बनाएको, त्यो बेला फुल पनि फुल्ने। त्यो बाह्र मासको धुन म सबैले चेलाहरूले पनि गरेको छ अहिले ठाउँ ठाउँमा त्यही गर्छ। दसैँको धुन हेर्नु, दसैँमा के फुल फुल्छ, भाद्रमा सुगन्धराज फुल फुल्छ है।
हजुरको चाहिँ लास्ट टाइम बजाउनु पाए।
म बिहान चोली बजाउँछु म। दँ दँ पासापिं द्यः तुयावल, बुद्धया दर्शन यावने तेल। यायेमाःगु शुद्ध फुक्क यानाव, बुद्ध धर्म संघ शरण काव। भजन याये ज्ञान गुण दुगु, सुमिरन याव त्रिरत्नयागु। दँ दँ पासापिं द्यः। यही धुन बिहान चोलीमा रेडियो नेपालमा हाम्रो गुरुले सिकाउँथ्यो। अहिले पनि म सबैले यही धुन सिकाउँछु। यो 12 मासमा सबभन्दा पहिले बिहान चोली भनेको यही हो। बिहान चोली बिहान सबैले पहिले हाम्रो गुरुबाको साथीहरू बागमती जाँदाखेरि यो टुन गाएर बजाएर जानुहुन्थ्यो, मठ मन्दिर घुमेर आउनुहुन्थ्यो। त्यो मैले पनि थाहा छ। अहिले त्यसो मान्छे छैन कि पहिले बुढो बाब दुईवटा ढुङ्गा बजाएर the the pass यसो गरेर।
भन्नुभयो है।
म सुरुवात पनि यसैबाट गर्छु, अन्तिम पनि यसैबाट गर्ने म। बिचको त अलिकति छ कति छ है। यो सुरुवात पनि यही हो, मेरो लास्टमा पनि यही। हामी विदेशमा पनि त्यही गर्ने, सुरुवात पनि यसैमा, अन्तिममा पनि यही दियो, हामी कार्यक्रम सक्याउने।
कसको लागि बजाउन चाहनुहुन्थ्यो तपाईँको लास्ट कन्सर्ट हजुर?
यो त्यो आत्मादेखि परमात्मा शान्तको लागि। अरूलाई त सुनिहाल्छ, आत्मादेखि परमात्मा, परमात्माले पनि दिनुपर्छ नि। यो फ्युचर आउने कलाकारलाई छ नि मेन चार रस बुझ्नुपर्छ, शान्त रस, करुण रस, वीर रस, श्रृङ्गार। शान्त रस कहाँबाट? अति धीमा लयमा शान्त रस आउँछ, करुणा आउँछ। मध्य लयमा श्रृङ्गार पटा वीर आउँछ, द्रुत लयमा वीर रसमा। त्यो मुख्य बुझ्नुपर्ने सबैले म भन्छु। आजभोलि त्यो गर्ने मान्छे कम छ, मान्छे एकैचोटि अलि हात चलाएर देश विदेश घुमाएर पहिचान गर्ने हतार भएको मान्छे धेरै देख्छु कि म। जिन्दगीभर गए पनि नपुग्ने पुग्ने चिज हो, कति साधना गर्नुपर्ने। अलिकति तयारी भएपछि यिनीहरूलाई हतार हुन्छ कि त्यसो बानी त्यो धेरै गाह्रो छ नि त्यो। यिनीहरूलाई चुप सक्दैन, गइहाल्छ। मेरो नाटक बोलाएको मान्छे त्यहाँ गएपछि हातै पनि चोट पुगेको छैन यिनीहरूलाई। मैले सबै थाहा छ यिनीहरूको कति खामोस अडान लिनु पनि त्यति नभए पनि अब जाने मान्छेले म त्यो भन्दैन। अहिले पर्फेक्ट भएपछि मात्रै आफूले पूर्ण हुन्छ। थर्ड ह्यान्डिङ थर्ड विचार गरी पर्फेक्सन भएपछि जे पनि गर्नु सकिन्छ नि है।
एउटा
साहित्य सङ्गीत कला भनेको धेरै माथिको स्तर देशको सबैले अब पढाइसढाइ सबै भयो यसमा त जीवदान सुर ताल कला तिनटै जीवदान भयो नि सङ्गीत भनेको। अब एउटा भजन मात्रै त्यहाँ शब्द मात्रै भयो भने त्यसमा सुर ताल लयबद्ध भएपछि त जीवदान भयो त्यसको है। त्यस कारणले सङ्गीतको महिमा अपरम्पार छ। सङ्गीत सिक्नु अति आवश्यक। जो सङ्गीतकार मान्छेहरूलाई त्यो मनमा त्यसले कन्ट्रोलिङ पावर हुन्छ उनीहरूको, कमान्डिङ स्पिरिचुअल पावर। हरेक मन्दिरमा पनि ती बडा बडा ऋषिमुनिले गाएको शब्द त्यहाँ मिसाएको मेरो अनुभव गरेको हुनाले म सबैले जे गरे पनि सङ्गीत नछोड, सङ्गीत तिम्रो बच्चाहरूले पनि महसुस गरेछ, घरमा पनि सिक्न आएकोलाई पनि म त्यही सिकाइदिएको छु। सबभन्दा पहिले महेन्द्र सरकार गुरुलाई म हात समातेर गएँ। त्यहाँ यो 13 सालको कुरा हो। त्यहाँ कवि शिरोमणि लेखनाथ पौडेल पनि ती दरबारमा रहेछ, बालकृष्ण शर्मा त्यो एकाडेमीको चेयरम्यान। अनि वस्ताजी म एउटा भजन गाउँछु भनेर उहाँहरूले, मेरो गुरु त दरबारको वस्ताजी, अब त्यो त कवि मात्रै, म एउटा भजन गाउँछु भने सरकार हामी सबैले सुनाएको थियो। साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेव हर महादेव हर महादेव हर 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 महादेव। शब्द पनि उहाँकै, सङ्गीत पनि उहाँकै हो। यो शब्द पनि मेरै हो, सङ्गीत पनि मैले नै राखेको हो। अहिले सबैले गाउँछ नि यो वास्तवमा सङ्गीत शब्द लेखनाथ पौडेलको यो।
हजुरको दरबारहरू चाहिँ कुन कुन दरबारमा जानुभयो, को को राजा?
केशर महल केशर शमशेरको दरबार हो। त्यहाँ थाप्लेमा कल्याण शमशेर, लक्ष्मण शमशेर दरबार उहाँहरूको त्यो सङ्गीतको क्षेत्रमा जिन्दगी गरेको। हिमालय शमशेर गभर्मेन्ट उहाँको बुवा हो लक्ष्मण शमशेर, हाम्रो गुरु उहाँको महारानीलाई सिकाउनुहुन्थ्यो। म हात जोडेर जाने। अनि कल्याण शमशेरको छोरी लक्ष्मी महारानी अहिले पनि उहाँ जिउँदै हुनुहुन्छ, सिकाइन्छ। मेरो शुभ अवसर त्यसो दरबार दरबार घुम्न पाएको। हाम्रो गुरुको आँखा छैन, आँखै म भयो, म दिएर जाने। मलाई गौरव लाग्यो। त्यो बेला म भर्खरको बच्चा हो, 14-15 वर्षको। त्यहाँ दरबारको खाना पनि अलिअलि खाएको स्वाद पाएको भए कहिले नबिर्सिने म। आहा, अहिले पनि बोलायो हुन्थ्यो हुन्थ्यो जस्तो लाग्छ कि।
अनि राजाहरूको अगाडि पनि हजुरले बजाइ?
कति कति दरबारमा बरोबर गइरहनुपर्छ। त्यहाँ बजाएको हाम्रो जोस जस्तै इन्द्र आसमा इन्द्रको सामुन्ने बजाए जस्तो एकाग्र एक चित्त आउँछ। त्यहाँ बाहिर बजाउँछ त्यसो हुन्छ, त्यहाँको अति डिसिप्लिन छ राजाहरूको, यिनीहरूको महामन्त्री पो हुनु, त्यहाँ बसेर अर्कै फिलिङ बजाएको छु मैले। बाहिर बजाएको त्यहाँ बसेर धेरै फरक रहेछ बा। त्यहाँको रौनकै अर्को हुन्छ। त्यहाँ के बजाउँछ भने त्यहाँको फुर्ती नै आउँछ मेरो। त्यो गड गिफ्ट भनौँ के भनौँ, त्यो दरबारमा बजाउने नि म भन्नै नसक्ने क्या, यसको बयान गर्नु सक्ने। मैले त्यहाँ बाहिर टुरमा धेरै ठाउँमा बजाउन पाएँ, सो अवसर मिल्यो। मैले जब जलतरङ्ग बजाएर सकिएर मैले दृढ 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 हात यसो बजाउँदाखेरि यिनीहरू त उफ्रेको माथि माथिसम्म हो, कसले नदेखेको बाजा हो है। म आफैले चकित लाग्यो भने अब सरोट जलतरङ्ग त कसले वाटर इन्स्ट्रुमेन्ट त्यो कसले देखेको पनि छैन है। त्यो कहिले पनि नबिर्सिने के। त्यो नर्वेमा गरेको थियो, नर्वे भागा डमडम बोर्डो त्यहाँ 7-9 ठाउँमा है। त्यो एक ठाउँमा फर्स्ट बजाएको ठाउँमा त्यहाँनिर मान्छे उफ्रेको यिनीहरू चकितै भएको देखेर अब हामीले 100 चोटि बजाएको केही न केही यिनीहरू कसैले नदेखेको त्यो हुने पनि स्वाभाविकै भन्यो है। म स्विमिङ खेल्छु, स्विमिङ पनि फर्स्ट प्राइज लिएछु कि। मलाई रेस्लिङमा खुब सोख छ कि। त्यो मङ्गलबजार कृष्ण मन्दिरमा त्यो पहिले लेडिज स्कुल अनि 5 बजीदेखि छोडेपछि हामीहरू त्यहाँ कुस्ती खेल्ने, फुटबल खेल्ने। अनि मलाई सबभन्दा इन्ट्रेस्टिङ रेस्लिङ। आहा, त्यो दारा सिंह यिनीहरूको पोजिसन देखेर म पनि त्यसो हुनु पाए हुन्थ्यो नि है। त्यो दारा सिंह ल्याएको नरशमशेर त्यो पनि हेरेँ। दारा सिंहले त्यो बिल रबिन्सनले उसले घन्टामा उफेर आएर ठ्याङ हान्दाखेरि मोर्चे फेरि ए दससम्म आउनु सक्ने। पछि त त्यो बिल रबिन्सनले यसो गर्दाखेरि दारा सिंहले हातमा यसो गरेको त्यो त बाहिर खतमै, त्यो आउनै सकेन, बाहिर लड्न गएछ त्यो स्टेजबाट बाहिर। अनि बिल रबिन्सन भन्ने एउटा हप्सी थियो, त्यसलाई पनि त्यो दारा सिंहले के के गरे के के गरेर अहिले हाम्रो नेपालमा आएर फर्स्ट भएको नि, सुनेको होला नि छोरीहरूले पनि छैन। त्यो नरशमशेरको ठुलो महिमा त्यति कसैले पनि गर्दैन। त्यो पावर भएको हुनाले उसले जुन खेलमा सबैले हेर्नु भयो, सुपरम्यान सबै यहाँ आएर हामी यति आनन्द, एउटा सङ्गीतपछि आनन्द आउने, म त्यो सम्झेपछि आनन्द आउने। ऊ तारादेवी हामी सँगै तकमा लिएको छ नि, 19 सालको यहीँ फोटो छ नि। नारायण गोपाल, प्रेमध्वज यिनीहरूको शौकिन कलाकार, तारादेवी हामीहरू पेसवार त्यहीबाट खाने कलाकारहरू। त्यो बेला दुईवटा समूह थियो, यतापट्टि पेसवार कलाकार, उतापट्टि शौकिन कलाकार। ए फोटो लियो छ नि त्यहाँ है।
सँगै काम गर्नुहुन्थ्यो रेडियो नेपालमा?
हँ?
हजुरहरू
सँगै काम गर्थ्यो। अहिले कोही पनि छैन, म एकजना मात्रै बाँकी छ।
कस्तो हुनुहुन्थ्यो?
सबै स्वर्गीय भइसक्यो यिनीहरू। किनभने म बच्चाहरूलाई सिकाउने चेलीहरू आएको हुनाले म यति बाँचेको होला। यिनीहरूको चेला छैन, सिकाउने टेक्निक छैन, सिकाउनु पनि गरेन क्या, कपालले पनि काम गर्नुपर्छ। म त्यसो होइन, मलाई कपाल कहिले पनि बच्चाहरू आएपछि मलाई यति खुसी हुन्छ कि आहा, मरेको मान्छे फेरि जिउनु भएको जस्तो यिनीहरू आएपछि मलाई त्यसो हुन्छ। झ्यालबाट कहिले चेलीहरू आउँछ भने हेरिरहने। ए आनन्द त्याग तपस्या दिने सिकाएछ कि सङ्गीतले यति त्याग तपस्या आनन्द आउने कुनै अरू बाटो छ, त्यही बाटो जानुपर्छ। म सबैले पैसा भएको मान्छे पनि बिजुली भएर म कहाँ आउँछ, तपाईँ कहाँ आएपछि मेरो रोग पनि निको हुन्छ। सङ्गीतको महिमा पनि त्यही हो, आनन्दको। सङ्गीत भनेकै जीवदान भयो, प्रत्यक्ष जीव आयो। सङ्गीतकार शब्द तिनटै मिलेपछि सुर शब्द ब्रह्मणे नमः सबै मिल्यो है। पहिला रेकर्डिङ त्यो बिहानचोलि सबै हरेक सोमबार सोमबार अर्केस्ट्रा बनाउँथ्यो रेडियो नेपालमा। हामी सबै स्टाफ हो 20-22 जना। हाम्रो गुरुको 5 दिन सिकाउँछ, सोमबार सोमबार त्यहाँ ब्रोडकास्ट हुन्छ। अहिले त्यो 21-22 साल लिलाममा सबै बेचिदिएछ, अहिले केही छैन गुरुको। एक दुईजना राम्रो राम्रो यिनीहरूले सोच्दा राखेको छ, सबका सबै लिलाममा राखेर पठाइदियो। अहिले हेरौँ भने केही छैन रेडियो।
म जो आए पनि म सिकाइदिएँ। मेरो पर्पस उद्देश्य नै साहित्य सङ्गीत कलालाई उठान गर्ने हो। जो आए पनि म बुढादेखि लिएर 20, 5, 6 वर्ष बच्चादेखि सबैलाई सिकाइदिन्छु म। आउनु मात्रै पऱ्यो मलाई, कोही आउँछ कि सिक्न आउँछ भने म यति आनन्द लाग्छ। सिक्न आएपछि मलाई आहा